माननीय सभामुखज्यू, सर्वप्रथम त माननीय सभामुखज्यू मार्फत कर्णाली प्रदेश सरकारले भर्खरै मात्र पूर्णता प्राप्त गरेको छ। म यो कर्णाली प्रदेश सरकारले कर्णालीका आवश्यकताहरू, जनताका आवश्यकताहरू र सीमा समस्याहरूलाई समाधान गर्दै सफलता प्राप्त गरोस् म शुभकामना व्यक्त गर्न चाहन्छु र नवनियुक्त मन्त्रीज्यूहरूलाई हार्दिक बधाई ज्ञापन गर्न चाहन्छु। देश विभिन्न उतार चढावका साथ अगाडि बढिराखेको छ। हामीले देख्यौँ, हामीले भोग्यौँ कि नेपाली जनता यहाँसम्म आइपुग्न, यो स्वतन्त्रता प्राप्त गर्न, यी हक अधिकारहरू प्राप्त गर्न भिन्न प्रकृतिका सङ्घर्षहरू गर्दै आउन पर्यो। म स्मरण गराउन चाहन्छु, हामीले पढेको 7 सालको कुरा, 15 सालको कुरा, 17 सालको कुरा, 28 सालको कुरा, 36 साल, 46 47 साल, यो एउटा कालखण्ड भिन्न प्रकृतिका आन्दोलनहरू, भिन्न प्रकृतिका सङ्घर्षहरू मार्फत त्यहाँसम्म आइपुग्यो र 46 47 साल पछिको आन्दोलन र त्यसपछि निर्माण गरिएको संविधान, त्यसले पारेको जनतामा पारेको प्रभाव, त्यसले देशलाई दिएको दिशानिर्देशलाई हेर्दै जाँदा त्यति बेलासम्मका सङ्घर्षका आवश्यकताहरू, सङ्घर्षका उद्देश्यहरूलाई संविधान त अभिव्यक्त गर्ने कुरा त्रुटिपूर्ण थियो, जसका कारण फेरि जनता सशस्त्र सङ्घर्षमा उत्रिन पर्यो, जनयुद्धमा उत्रिन पर्यो र त्यति बेलासम्मका सङ्घर्षका अधुरा कामहरू, अपुरा कामहरू, असक्षमताहरूलाई संश्लेषण गर्दै फेरि एउटा नयाँ खाकाका साथ महान जनयुद्धको सुरुवात भयो र महान जनयुद्ध पश्चात जसरी फेरि 12 बुँदे सम्झौताका साथ, हामी सबैलाई थाहा छ त्यति बेला राजनैतिक दलहरूको अवस्था के थियो। दरबारले त्यति बेला राजनैतिक पार्टीहरूमाथि लगाइराखेको गिद्धे दृष्टि र अवस्थाको विषयमा म यहाँ धेरै चर्चा गर्न चाहन्न, मात्रै स्मरण गराउन चाहेको हुँ। हामी कहाँ थियौँ, कुन दलको अवस्था के थियो भन्ने कुरा जग जाहेर छ। हामी पवित्र चिन्तन सोचका साथ बडो इमान्दारीपूर्वक भएर हामी भन्न सक्छौँ या सक्दैनौँ त्यो अर्को कुरा हो। कति ढाकछोप गर्छौँ त्यो अर्को कुरा हो। यथार्थता एक दिन चाहिँ पुष्टि भएरै जान्छ र हुँदै पनि आइरहेको छ। त्यसकारण जनयुद्ध र जनआन्दोलनको मेल कसरी भयो र हामी कसरी आइपुग्यौँ यहाँसम्म भन्ने कुरा पनि जगजाहेर छ। 7 दशक लामो त्याग, तपस्या र बलिदानबाट प्राप्त यो संविधान, यो सङ्घीय लोकतान्त्रिक गणतन्त्रात्मक व्यवस्थाको कार्यान्वयनको सन्दर्भमा, 72को संविधान कार्यान्वयनको सन्दर्भमा हामीले जे चिज देखिराखेका छौँ, जे चिज भोगिराखेका छौँ, हामी फेरि एकचोटि सचेत हुनुपर्ने बेला आएको छ।
हामी फेरि अलिकति नयाँ ढङ्गले सोच्नुपर्ने अवस्था आएको छ। सरकारमा को छौँ को छैनौँ त्यो दोस्रो कुरा हो। मैले त्यसैले त सम्झाउन खोजेँ 15 साल र 17 साल, मैले त्यसैले त सम्झाउन खोजेँ 47 साल 48 साल। त्यसकारण आज हामीले गम्भीरतापूर्वक सोच्नुपर्ने बेला आएको छ। मलाई लाग्छ यत्रो त्याग तपस्या र बलिदानका साथ प्राप्त गरेको यो व्यवस्था, यो संविधान, यसको कार्यान्वयनको प्रक्रियालाई हेर्दा, हाम्रा अवस्थाहरूलाई हेर्दा, हाम्रा सोच्ने तरिकाहरूलाई हेर्दा, हाम्रा काम गर्ने तरिकाहरूलाई हेर्दा, हाम्रा सहकार्यको तरिकालाई हेर्दा, हाम्रा प्रतिबद्धता र हाम्रा व्यवहारहरूलाई हेर्दा दिक्क लागेर आउँछ। जनताका आवश्यकता एकातिर छन्, कर्णालीका आवश्यकताहरू एकातिर छन्। हामी कहिले यता गरिराखेका छौँ, हामी कहिले उता गरिराखेका छौँ। हामी तथ्यलाई कहिलेकाहीँ तर्क मार्फत तोडमोड गर्न खोज्छौँ। सभामुख महोदय, एउटा कलाकारले भनेको मलाई याद आउँछ, फाटेको जालैले छेकेको, छेके पनि छर्लङ्गै देखेको। यो फाटेको जालले देखेको, छोपेको कुरा, छोप्ने प्रयत्न गरिएको कुरा कसले देखिरहेको छैन? हामी हिजो के भन्थ्यौँ, के बोल्थ्यौँ र आज के गरिराखेका छौँ? के हामी एकचोटि छातीमा हात राखेर आत्मसमीक्षा गर्न सक्छौँ? जे हो त्यही कुरा भन्न सक्छौँ, बोल्न सक्छौँ? लिपापोती छिनभरको न्यानो हो। त्यसकारण यहाँ धेरै लिपापोती गर्नु छैन। म एउटा कुरा के भन्न चाहन्छु यो सम्मानित सदन सामु भने, कि हामी यो अहिलेका गतिविधिहरूले हाम्रो सङ्घीयताको रक्षा गर्न सक्छौँ? प्रश्न त्यहाँ उठिराखेको देख्छु मैले। गठबन्धन हुने कुरा ठुलो कुरा होइन, किनकि जनमत त्यस्तै छ। जनमत त्यस्तै भएपछि कहिले गठबन्धन यता हुने, कहिले गठबन्धन उता हुने कुरा धेरै नौलो कुरा पनि यसलाई लिन हुँदैन, धेरै नौलो रूपमा पनि यसलाई मान्नु हुँदैन। यसमा मेरो केही आपत्ति छैन। मेरो आपत्ति कहाँनिर हो भने यो सङ्घको इकाइ हो कि प्रदेश सरकार हो, प्रदेश सदन हो? मेरो आपत्ति यहाँ छ। मैले आज मात्रै भनिरहेको छैन, मैले हिजोका दिनहरूमा पनि यो रोस्टमबाट भन्दै आइराखेको छु। सङ्घीय इकाइ हो यो। आज सङ्घीय इकाइको रूपमा हामी किन चित्रित भइराखेका छौँ? यो सँगै मलाई एउटा आशा र विश्वास पनि पैदा भइरहेको छ। अब त दुईटा ठुला दल, सभामुख महोदय, हाम्रो चाहिँ वर्तमान मुख्यमन्त्रीले भने जस्तो केमिस्ट्री त मिल्या छ कि छैन त्यो उहाँले जान्नु होला। उहाँकै शब्द सापटी लिएर भनेको मैले, केमिस्ट्री मिल्या छ कि छैन त्यो अर्को कुरा भयो। हामी त्यस्तै सोच्छौँ, आफूलाई हुँदा केमिस्ट्री, अर्कोलाई हुँदा नमिलेको, यस्तै यस्तै तर्क गर्छौँ। तर्क गर्न सिपालु छौँ हामी, जानेका छौँ, अनुभवी पनि छौँ। बडो अनुभवका साथ व्याख्या विश्लेषणहरू पनि हुने गरिराखेकै छ। मलाई लाग्छ हाम्रा साझा अधिकारहरू, हाम्रा एकल अधिकारहरू, अब त बलियो सरकार बन्यो, दुईटा शक्तिशाली दलको सरकार बनेको छ। मलाई यसमा कुनै दुःख मनाउ छैन सङ्घीय सरकारको सन्दर्भमा कुरा गर्दा। अब प्रदेश प्रहरी आउला नि, सभामुखज्यू मार्फत म भन्न चाहन्छु मुख्यमन्त्रीजीलाई, आउँछ होला नि। अब त हाम्रो एकल अधिकारभित्र पनि पर्छ, जो चाहिँ गरिबी छ, गरिबीको अन्त्य गर्नको निम्ति हामीले एउटा चाहिँ लघुवित्तीय बैङ्क निर्माण गरौँ, गाउँका जनताको उद्धार गरौँ, सहज ढङ्गले चाहिँ सस्तो ब्याजमा लोन प्रवाह गरौँ, कृषि क्षेत्रलाई अगाडि बढाउँ, लक्षित वर्गको नाममा छुट्याइएको बजेट बैंकले जे व्यथिति गरिराखेका छन् त्यसलाई व्यथिति हुन नदेऊ, स्थानीय तहसँग एउटा समझदारी गरेर अगाडि बढाइएको कुरालाई यो भ्रमबाट मुक्त भए हुन्छ। यो देश डुबाउने कर्णालीका भोकानाङ्गा जनता होइनन्। लघुवित्तीय बैंक बनाएपछि जनताले खाइदिन्छन्। के अहिलेसम्म कर्णालीका भोकानाङ्गा जनताले, पाखा डाँडाका जनताले खाएर देश उधो लाग्या हो? यही हो हाम्रो तर्क, यही हो तथ्य। एउटा सीमा हुन्छ नि, तर्क गर्नुको पनि सीमा हुन्छ नि। आज यो आरोप भोकानाङ्गा जनताहरूले हो देश डुबाएको या अरू कसैले हो? यसको सही समीक्षा गरौँ। हामीले समृद्धिका कुरा गरिराखेका छौँ, कर्णाली विकासको कुरा गरिराखेका छौँ, विकासको मोडेलको कुरा गरिराखेका छौँ। विगतका कामहरू अविच्छिन्न सरकार उत्तराधिकारी संस्थाको कुरा पनि आयो। यदि यो उत्तराधिकारी संस्था हो भने 10,000 रोजगारी दिने कुरा थियो, यसो भन्दा तैँले किन लागू गरिनस् भन्ने पनि आउला, जफाफ त यही आउला। हामीले कानुन बनाएर लागू गर्ने भनेका थियौँ, कानुन निर्माण गर्दा गर्दै ढिला भयो। हाम्रो कर्मचारी संयन्त्र, सङ्ख्यात्मक अपुग्ता, कामको चापको बिचबाट हामीले त्यो बेलैमा निर्माण गर्न सकेनौँ। म निस्किँदै गर्दा, मेरो टिम निस्किँदै गर्दा टेबलमा आइ पनि पुगेको थियो। त्यसको विषयमा किन गुमनाम, कति छुट्याइयो बजेट, जफाफ छ। लघुवित्त बैङ्कको कुरा किन अगाडि बढाइएन, जफाफ छ। तपाईँको जफाफ कर्णालीका जनताले लुटे, यसै सबै खाए र देश नाङ्गो बनाए भन्ने हो। बाहिर म स्विजरल्यान्ड गएर आएको कुरा पनि यो सदनलाई जानकारी गराएकै विषय हो। हामी लगानी सम्मेलनको कुरा पनि गर्छौँ, कर्णाली पिछडिएको कुरा पनि छ, पछि पारिएको पनि छ। झन्डै 14 अरब जस्तो चाहिँ बजेट अनुदानको लागि खोजियो, त्यसको लागि पहल गरौँ भनियो, बेलैमा निवेदन पनि चढाइयो सङ्घीय सरकारलाई, तर सुनवाई भएन। अनि अविच्छिन्नताको कुरा, अनि विकासको कुरा, विकास सही ढङ्गले भएन। प्रदेशका कतिपय चाहिँ योजनाहरू अल्पत्र परेका पनि छन्, यो कुरा पनि सत्य हो, यसलाई बदल्नै पर्छ, सच्याउनै पर्छ, यो कुरा सही छ। तर यसका पछाडिका कारणहरू के छन्? कर्मचारीहरू चाहिँ सङ्घीय मन्त्रालयहरूमा बारदलीमा घाम तापेर बस्ने, फाजिलमा बस्ने, राज्यको तलब खाएर, जनताको पसिना खाएर प्रदेशहरू खाली हुने, स्थानीय तहहरू खाली हुने। अब त यो बलियो सरकारले तत्कालै पुरा गर्ला नि, म आशातीत छु, म निराश छैन। त्यसकारण हाम्रो वित्तीय संहिता कहाँ छ, हाम्रो प्रशासनिक संहिता कहाँ छ, हाम्रो कानुनी संहिता कहाँ छ, सार्वजनिक खरिद ऐन कता फर्किएको छ? हुँदै जाँदा राजनीतिक संहिता पनि के हो के हो भने जस्तो, उठ भने उठ्नुपर्ने, बस भने बस्नुपर्ने, यो बाध्यतामा हामी किन छौँ? यो प्रश्न मैले आफूमाथि पनि खडा गरेको छु। त्यसकारण आज हामी एउटा चाहिँ केवल सङ्घीय सरकारले दिएको मानव उछिट्याउने कुरा मात्रै होइन, एउटा आधार निर्माण कसरी गर्ने, कर्णाली अभियान, कर्णाली समृद्धिको अभियान कसरी थाल्ने, कर्णालीमा नयाँपन कसरी दिने भन्ने सन्दर्भमा एउटा कुरा खोजियो।
त्यसलाई एउटा उसमा लैजाउँ न, के अरे एउटा अभ्यासमा लैजाउन, सक्सेस छ कि छैन, त्यो सफल छ कि छैन, त्यसलाई एउटा चाहिँ प्रयोगमा ल्याउन भनेर एउटा चाहिँ पोडोएको कुरा राखियो। त्यसको अध्ययनको लागि कतै बजेटको माग पनि गरिएकै थियो, त्यो कुरा पनि गुमनाम। मैले कति धेरै भने, मतलब छैन। शिक्षा क्षेत्रमा आज हाम्रो परिणाम कस्तो देखा परिरहेछ, कोभिडको कारणले पनि होला, त्यसकै ओत मात्रै हामी कति लाग्ने, तर धेरै कुरा बिग्रिएको छ। त्यसलाई प्रविधिसँग जोडौँ न भनेर गरिएका निर्णयहरू पनि कोमामा थन्क्याइयो। अनि उत्तराधिकारी, अविच्छिन्न उत्तराधिकारीको कुरा गर्ने। त्यसकारण यी र यस्ता कुराहरू जे छन्, हामीले पर्यटनको क्षेत्रमा गर्न सकिने कामहरू अहिले चाहिँ हाम्रो कैलाश मानसरोवर दर्शन क्षेत्र अल्पत्र परेको छ, ठुलो सम्भावना बोकेको क्षेत्र हो त्यो। रारा अल्पत्र परेको छ, सेफोक्सन अल्पत्र परेको छ। अहिले अरू देशहरूलाई, हाम्रा छिमेकी देशहरूलाई पनि हामीले च्यालेन्ज गर्न सक्ने एउटा चाहिँ सम्भावना भनेको पर्यटकीय क्षेत्र हो। यो पर्यटकीय क्षेत्र हाम्रो यातायातको अभावमा छटपटाइराखेको छ। त्यसकारण तार प्रणालीमा आधारित एउटा यातायातको अभ्यास गरौँ न। यसो गर्दा पनि विगतका निरन्तरताका कार्यक्रमहरू पनि कटाइयो। त्यसकारण हामी व्यवहार त अभिव्यक्त गर्नु पर्ने एकताबद्ध हुनलाई, मुखले एकताबद्ध भनेर एकताबद्ध हुन सकिँदो रहेनछ। व्यवहार त अभिव्यक्त हुन पर्यो। बजेटका सन्दर्भमा पनि मैले गर्न चाहेको छलफल र बहस, राजनीतिक दलहरूसँग छलफल गर्न चाहिराखेको कुरा ठिक छ, त्यो गरौँ गरौँ भन्दा भन्दै पनि त गरिएन त। म आफै 3 चोटि पुगेको छु मुख्यमन्त्री कहाँ। अहिलेकै बजेटको सन्दर्भमा पनि के सोचिराख्नु भएको छ, कसरी सोचिराख्नु भएको छ, अलि छलफल गरेर जाउँ, प्रभावकारी ढङ्गले यसलाई कार्यान्वयन गरौँ। ती 3 चोटि जाँदाखेरि पनि इग्नोर। यो खालका तरिका। अनि हामीले विकासको मोडालिटीको कुरा, परिवर्तनको कुरा भन्नका लागि कि गर्नका लागि व्यवहारमा अभिव्यक्त हुनु पर्यो नि त। त्यो कुरा व्यवहार भोग्दै आइएको छ। विगतका कुराहरू पनि कस्ता थिए, नपुगेका होलान्, बिग्रिएका होलान्, भत्किएका होलान्, नियतिमा थिए या अपुक्तामा थिए, के थिए त्यति बेलाका चुनौतीहरू, कस्तो थियो संरचना, कति थिए कर्मचारीहरू, टक्क परे अहिलेको जस्तो लोकसेवा आयोग थियो, के के थिए संरचनाहरू हिजो, त्यता पनि एकचोटि बिना पूर्वाग्रही ढङ्गले सोचौँ न, फर्केर हेरौँ न। अर्कालाई भन्न र तेर्सो बाटो हिँड्न बडो सजिलो छ, गजबले भन्न सकिन्छ। कतिपय कुरामा माथि पनि लागु होला। म कोही पानीमाथिको ओभानो बन्न चाहन्न। त्यसकारण म अहिले धेरै कुराहरू पनि राख्न चाहन्न। सङ्घीयताको रक्षा गरौँ, सङ्घीयता कार्यान्वयनको लागि लडौँ एकचोटि। म यही कुरा राख्न चाहन्छु। जहाँसम्म विश्वासको मतको कुरा छ, यी र यस्तो व्यवहारको बिचबाट अहिले विश्वासको मत हाम्रो दलको तर्फबाट हामी दिन सक्ने पक्षमा छैनौँ, दिइँदैन। राम्रो कामको पक्षमा डटेर सहयोग गरिन्छ, प्रतिपक्षको बेन्चमा बसेर अलिक कम्फर्ट उतै लाग्यो अहिले, डटेर सहयोग गरिन्छ। गलत क्रियाकलापहरूको डटेर चाहिँ विरोध गरिन्छ, सङ्घर्ष गरिन्छ। जहाँसम्म संविधान संशोधनका कुराहरू पनि माथि सङ्घतिर कता कता हल्ला सुनिन्छन्, संविधान धर्मग्रन्थ त होइन, संशोधन हुँदै आइराखेका छन्। संविधान संशोधन गर्न जरुरी छ, चाहे सङ्घको कुरा होस्, चाहे प्रदेशको कुरा होस्, चाहे स्थानीय तहको कुरा होस्, संविधान संशोधन गर्न जरुरी छ। के विषयमा? महिलाको अधिकार कटौती, दलितको अधिकार कटौती, पिछडिएको क्षेत्रको अधिकार कटौती, यतातिर गयो भने हिजो जस्तै माओवादी जङ्गलतिर पस्छ कि भन्ने आशा त नगर्नुहोला। तर हामी आन्दोलनमा हुनेछौँ, हामी अर्को लडाइँमा हुनेछौँ। सङ्ख्यात्मक हिसाबले को कहाँ कति कति छौँ भन्ने कुरा हिसाब धेरै नराखौँ। जनयुद्ध सुरु गर्दा हामी सानै थियौँ, थोरै थियौँ, यो कुरा पनि एक्का रहोस्। तथ्यलाई तर्कले तोडमोड गर्न सकिँदैन। संविधान संशोधन गर्न आवश्यक। आज प्रत्यक्ष जननिर्वाचित कार्यकारी राष्ट्र प्रमुखको आवश्यकता छ, त्यहाँ गरौँ संविधान संशोधन। आज प्रत्यक्ष जननिर्वाचित कार्यकारी प्रदेशको मुख्यमन्त्रीको आवश्यकता छ। अहिलेसम्मको हाम्रो अभ्यासले यो अभिव्यक्त गरेको छ। हाम्रो निर्वाचन प्रणाली सुधारौँ, त्यहाँ गरौँ संविधान संशोधन। त्यसकारण हामीले आज हाम्रो प्रदेशबाट दिनुपर्ने सन्देश इस्यु वाइज हामी एकताबद्ध भएर जानै पर्छ। संविधानको रक्षार्थ, संविधानको विकासको लागि, कर्णालीको समृद्धिको लागि, नयाँ राष्ट्र निर्माणको लागि, संविधानमा उल्लेखित समाजवाद निर्माणको लागि राम्रो काममा साथ, नराम्रो काममा विरोध र सङ्घर्षका साथ अगाडि बढिनेछ। म यही कुरा राख्दै म आफ्नो भनाइ टुङ्ग्याउँछु। धन्यवाद।